महालेखापरीक्षकको कार्यालयका अनुसार अहिले मुलुकका हरेक निकायमा बेरुजु बढ्दै गएको छ। साधारणतया खर्च भएको तर कुन शीर्षकमा खर्च भयो भन्ने थाहा हुन नसकेको बजेटलाई बेरुजु भनिन्छ। अहिले यस्तो रकम कुल बजेटको आधाभन्दा बढी पुगिसकेको छ। महालेखापरीक्षकको कार्यालयका अनुसार आर्थिक वर्ष २०७४-७५ सम्ममा कुल बेरुजु ६ खर्ब ८३ अर्ब पुगेको छ। अहिले स्थिर सरकार छ। विकास र आर्थिक समृद्धिका योजना पनि धेरै छन्, तर सरकारी निकायहरूले आफूले कुन शीर्षकमा बजेट खर्च गरे भन्ने थाहा पाउन नसक्नुले अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको स्पष्ट हुने अर्थविदहरूले बताएका छन्।
योजना निर्माण, बजेट निर्माणको प्रक्रिया र त्यसको लाग्ने समय र त्यसको पद्धति नै खोटपूर्ण छ र तयारी नभएका योजना, हचुवा ढङ्गले योजना राख्छौँ र योजना बिना नै हामी अगाडि बढ्न सक्दाखेरि खोज्दाखेरि अब यसपालि कुन कुरा खरिद गर्ने भन्ने त एक वर्ष अगाडि त्यो योजनाले भनिसकेका हुनु पर्यो।
अर्थविदहरू राजनीतिक नेतृत्व नै बजेटको महत्त्वका विषयमा जानकार नहुँदा बेरुजु बढ्ने तर्क गर्छन्। बजेट निर्माण गर्दा नै बेरुजु सिर्जना हुने गरेको उनीहरूको भनाइ छ।
त्यो तपाईँको जनप्रतिनिधिले यी सम्बन्धित विषयमै तपाईँको उनीहरू के छ भन्दाखेरि उनीहरूले एक त कुरा बुझेका छैनन्, यसमा उनीहरूलाई तालिम छैन, दक्षता छैन र उनीहरूसँग त्यो सिप छैन र त्यहाँ गएका कर्मचारीले सम्बन्धित पक्षलाई बुझाउन खोज्दा तँभन्दा म सबै कुराको विज्ञ हुँ भनेर जनप्रतिनिधिहरूले भनेको अवस्था छ। हेर्नुहोस्,
अर्थविदहरूका अनुसार स्थानीय तहमा समेत बजेट खर्च भएको हिसाब नहुनुले अर्थतन्त्र गम्भीर सङ्कटमा फस्दै गएको छ। यसले दीर्घकालसम्म अर्थतन्त्रका परिसूचकहरूलाई असर पारिरहनेछ।
बेरोजीलाई यसरी कम गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ र ब्युरोक्रेसीले यसलाई सिस्टमेटिक तरिकाबाट यसलाई चाहिँ तपाईँको के हुन्छ भने फङ्सनमा लगेर यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने खालको जुन एउटा परिस्थिति छ, यो नबुझिकन तपाईँको जानु हो। यसलाई तपाईँको व्यवस्थापन गर्न सकियो भने कार्यान्वयन हुन्छ। हेर्नुहोस्, व्यवस्थापन गर्न सकिएन भने 1 2 तपाईँको यो रोग हो, यो भाइरस जस्तै तपाईँ सर्दै जान्छ, 1 to the 100 भएर गयो भने यसले इकोनोमिक्स नै तपाईँको कोल्याप्सको अवस्थामा जाने हो। होल सिस्टम नै तपाईँको के हुन्छ भन्नुलाई भने कोल्याप्स हुन्छ।
यसरी बेरुजु बढ्दै जाँदा अन्तर्राष्ट्रिय निकायहरूले समेत नेपालमा लगानीको वातावरण नबनेको महसुस गर्छन्। बेरुजु बढ्दै जाँदा हरेक क्षेत्रका सूचकहरू प्रभावित हुन्छन्। नीतिगत रूपमा बेरुजु बढ्ने सम्भावनालाई कम गर्न सरकारले बजेट मार्फत नै उचित व्यवस्था गर्नुपर्ने तर्क अर्थविदहरू गर्छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई, काठमाडौँ।